सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 9 लोखिमबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। म चाहिँ लोखिम आइपुगेको छु फेरि पनि। उहाँ मेरो आमाजी हिजो मलाई भेट्न आइपुग्नु भएको छ, उहाँ पनि लोखिममा, किनभने यसपालि म माइत जाँदिनँ। हिजो 3 बजी बिहान काठमाडौँबाट हिँडेको, घरमा ठ्याक्कै 8 बजी आइपुगेँ। अनि आएर नुहाइ धुवाइ गर्दाखेरि त्यो चिसोले होला नि त, अब बाटो गाडीको यात्रा आएपछि नुहाउनै पर्ने फेरि मलाई। अब सोलुखुम्बुको चिसो यस्तै नै छ, त्यही भएर बिहान उठ्नै सकिनँ, एकदम गाह्रो भयो। अनि भान्जीले पानी तताइदियो, खाएँ, औषधि खाएँ, अनि घाममा एकछिन सुतेँ। यसपालि म लोखिम चाहिँ किन आएँ भने माघेसंक्रान्ति विशेष काठमाडौँमा चाहिँ लोखिमको अर्ग्यानिक तरुलहरू बेचिन्छ, त्यही भएर माघेसंक्रान्तिको लागि म तरुल लिन आइपुगेको छु लोखिम। यहाँ कृषकहरूबाट उठाइँदै नै छ, यहाँ के के आइपुगेको रहेछ तरुल हेर्छु, उता जोख्दै नै हुनुहुन्छ। पहिला पहिला चाहिँ मैले टोखाबाटै मेरो घर नजिकबाट नै बिक्री गर्थेँ भने यसपालि चाहिँ त्यहाँ एउटा सटर लिएर अब सधैँको लागि पसल छ, त्यहाँ अर्ग्यानिक खानेकुराहरू पाइन्छ। यहाँहरूलाई भोलि पर्सि विज्ञापन आउँदै नै छ। आज पौषको 24 गते लोखिमको कृषकहरूबाट यसरी फलाइएको तरुलहरू चाहिँ कलेक्सन हुँदै नै छ।
2220। अनि मेरो अर्को फर्सी
अब इस्कुसको जरा पनि आउन बाँकी, घर तरुल वन तरुल सबै। यो चाहिँ छिटो नबिक्रिने भएर चाहिँ आजैदेखि कलेक्सन सुरु भएको। यहाँ हिसाब किताब हुँदैछ, जोखजाख हुँदै नै छ।
26,
नि खुसी हुनुहुन्छ नि?
520।
अब एक मुष्ट पैसा बोकेर जानुहुन्छ तपाईँहरूले होइन?
यहाँदेखि अनि 500 गरेर भने 10 20,
अनि यतिर पनि खुसी भएन अन्त के गर्नु? किसानीलाई घाटो चाहिँ घाटै छ,
के गर्नु,
20 रुपियाँ र अन्त 530,
फलाउनु फुलाउनु चाहिँ गाह्रै हुन्छ, तै पनि खुसी मान्नु पर्यो नि
गाह्रो
30,
त
हो।
3 0 3 भन्यो नि म दुईलाई खनखान गरेर रेडी फेरि ल्याउनु।
होइन? यति भए पनि ल धेरै धेरै आलस्य।
अर्को 39, 39।
त्यत्रो टाढोबाट लिन आएको छु, खुसी त हुनु परिहाल्यो नि।
तर फाल्लेसी होला
भारी आइपुग्यो, भारी आइपुग्यो। अहिले यति जम्मा भइसक्यो। कुचो, पालकुती, फर्सी, यता यो सबै पालकुती हो। यसरी झीको स्टोरभित्र चाहिँ यो चाहिँ घर तरुल र इस्कुसको जरा चाहिँ यो भित्र राखेका छौँ। यो झीको सुपथ पसल हो लोखिममा। यहाँ हिसाब किताब गर्दै पछाडि गाउँ पो राम्रो छ त हौ, रमाइलो छ हाम्रो। ओहो, मेरो आमाजी र यहाँ बोजू गफ गर्दै हुनुहुन्छ, पालकुती लिएर आउनुभएको। हजुर लु दुईजनाको गफ लमिम पनि गफ बेचियो बेचियो। लोखिमको बसाइ यस्तै छ मेरो। खाजा खाने बेला भयो। इस्कुसको जरा यो चाहिँ अलि चोट लागेको रहेछ, त्यही भएर यतै खाने भनेर मैले किनेर भान्जीले पकाएर खान लागेको अवस्था। चिसो छ हौ, चिसो कस्तो रहेछ भनेर चाखेर लान लागेको। यो चाहिँ फेरि त्यत्तिकै चाखेको होइन, पैसा तिरेर नै, आफैले पैसा तिरेर अलिक चोट लागेको थियो।
गाची मिग्रेचिया गोब्याउ। सबैजनालाई नमस्कार। हामी चाहिँ यहाँ झीको स्टोरमा छौँ। विशेष गरी यो मकर सङ्क्रान्तिको अवसरलाई मध्यनजर गर्दै सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 9मा उत्पादन रहेको यो इस्कुसको जरा, मतलब करेलाको जरा, अनि सुठुनी, अनि वनतरुल, घरतरुल, अनि त्यस पछाडि फर्सी होइन, त्यस्तो फलफुलहरू चाहिँ विशेष गरी यो मकर सङ्क्रान्तिको अवसरलाई मध्यनजर गरी जो जो काठमाडौँमा रहनु भएको छ, विशेष गरी तपाईँहरूको लागि हामीले लोखिममा अर्ग्यानिक उत्पादन फलालहरू पठाउँदैछौँ। यो पुसको 28 गते आइपुग्नेछ काठमाडौँमा। काठमाडौँमा झीको स्टोर सुकेधारामा स्टोर रहेको छ।
सुकेधारा चोक भन्दा 2-3 घरभित्र।
सुकेधारा
निलो पुल जाने बाटो।
लोकेसन त्यहाँ लिएर सहयोग गरिदिनु होला, ताकि यो हाम्रै गाउँघरमा उत्पादन भएको चिज होइन, तपाईँको घरमा पनि उत्पादन भएको चिजहरू चाहिँ हामीले सङ्कलन गरेर तपाईँहरूलाई नै विशेष सेवा दिने अथवा चाहिँ अर्ग्यानिक फराल मकर सङ्क्रान्तिलाई अवसर पारेर खुवाउने हाम्रो विशेष उद्देश्यको साथ हामीले चाहिँ फराल सङ्कलन गर्ने क्रममा आज खाजा खाँदैछौँ। कलेक्सन गर्ने क्रममा के अरे यो चाहिँ हल्का चोट लागेको भएको कारणले गर्दाखेरि हाम्रो स्पोन्सर भाइ यता सरिता आन्टी हुनुहुन्छ, उहाँको स्पोन्सरमा हामीले चाहिँ यो चाहिँ खाजा खाँदैछौँ।
यो चाहिँ चाखेको पनि हो, कस्तो आउँदै रहेछ भनेर एकदम A1 दिन मिल्ने भए त A++ गर्दै होइन।
धन्यवाद। चाखेको पनि एकदम बेस्ट छ।
हामी दुईजना तलको नाप तौल गरेर खाजा खाएर एकैछिन प्रतिष्ठानको जग्गामा आएछौँ। यसपालि प्रतिष्ठानमा माघ 1 गते चाहिँ जाउ ख्लिउ खक्चिलिकको प्रतिमा चाहिँ प्रतिस्थापन हुँदै गरेको छ। त्यही भएर यहाँ धमाधम काम भइरहेको छ।
सबैजना आउनु होला माघ 1 गते एलम्बर दिवस मनाऊ। सबैजनालाई चुले निम्तो छ हाम्रो लोखिममा।
यो चिन्डोमाथि तल चाहिँ यङ्कुली छ। यङ्कुलीलाई चाहिँ चोखो नितो रहिराखोस् भनेर घेराबार गरिएको छ। यो चाहिँ प्रदेशको बजेटबाट हो भने वडाको बजेटबाट यसपालि यहाँ धमाधम काम हुँदैछ। यहाँ प्रतिमाको लागि यसरी छुट्टै नै वाल लगाएर बनाउँदै हुनुहुन्छ उहाँहरूले। यो पनि हाम्रो थुलुङ राईहरूको चाहिँ देउता थान हो। यो देउता थान चाहिँ के के को रहेछ मलाई पनि थाहा छैन।
1900 बैठक दिनुपर्ने जस्तो के छिटो भनेर
हिकी ललङ्कर गोने ओडे ओराम चाहिँ या सेती नगमा चाहिँ
हुन्छ।
हामीलाई चाहिँ
पुर्खौलीदेखि पुजी ल्याएको होइन।
अम्बेला चाहिँ बेका
हो हो।
सेती बुम्या ओराम सेती नाक अथेम लामी ओराम चाहिँ सेती ना ओराम चाहिँ गइसके पूर्णे के कोचोटी पुछ्ने भनेको छ कि सेती बुम्या सेती नाक।
उमो भरो सतारो पर्ने पछि समितिको बैठक
ए ओराम चाहिँ भोग भाग खाँदैन नि चोखो?
बुम्यालाई चाहिँ एउटा पोती खाने हो, यता चाहिँ खिर नैवेद्य चल्ने।
ए खिर। ए अनि एकै ठाउँ हुँदाखेरि केही असर हुन्न?
यसलाई चाहिँ भोग यता पनि छुनु भएन, फेरि रगतले छुनु भएन।
ओ
त्यस्तो छ। अब यता चाहिँ नैवेद्य मात्रै चल्छ।
ठिक।
खिर कुण्ड गाईको चोखो दुध लिएर पुजाउने गरे।
ल, यो माथि चाहिँ तिनवटा प्रतिमा बस्दैछ। अब यो कहाँ कहाँ रहेछ एकपटक सोध्नु पर्यो, उहाँहरूले तयारी गर्दै नै हुन्छ। लु बाबा नि त्यो जाऊ क्ल्यु खक्चिलिप लु बताइदिनु पर्यो यहाँ।
जम्मा अत चारवटा मूर्ति,
ए चारवटा?
चारवटा प्रस्तावित, चारवटा ओराम लाइन र अगाडि पछाडि चाहिँ जाउख्लेउ दिदी बहिनी, अनि बिचटा चाहिँ प्रस्तावित, अहिले मूर्ति तयार छैन।
दिदी बहिनीको?
यहाँनिर चाहिँ
वायलुङमा।
वायलुङमा जाउख्लेउको बुहारी, भाइ बुहारी,
ए ठिक ठिक।
यसको चाहिँ प्रस्तावित ठाउँ मात्र अहिले तयारी गर्ने। र यो भेगमा यो साइडमा चाहिँ अथुलुङ भाषा खचिरी अन्य रैछाकुले हेक्साकुवा वा के के।
खक्चिल हो। ए ल ल धन्यवाद। वरिपरि नै वाल लगाएर यसरी उहाँहरूले तयार गर्दै हुनुहुन्छ भने। काका हुनु बिच राम लुङ चाहिँ हाम देउता रे हाम रे हो। ओ राम यिनी चङडाम साख्ली लुङ यो पनि देउता नै, त्यही भएर चोखो गर्ने भनेर यहाँ चाहिँ यसरी जोगाइँदैछ हाम्रो देउताहरूलाई। हो। यो घेराभित्रको यो ढुङ्गा जस्तो देखिने यो चाहिँ एकदमै शक्तिशाली ढुङ्गा हो। यसलाई चाहिँ थुलुङले चाहिँ योङकुली भन्छन्। यो शक्तिशाली ढुङ्गामा चाहिँ हामीले बस्न मिल्दैन। यो तोसी परेको बेलामा चाहिँ देवाहरू आफ्नो आफ्नो ढुङ्गामाथि त्यो माथि बस्नुहुन्छ उहाँहरूले अनि पूजा गर्नुहुन्छ। हामीले चाहिँ यहाँ बस्न पनि मिल्दैन। यो चाहिँ एकदम चोखो नितो राख्नुपर्ने भएकोले यो सबै यसरी घेरा लगाइएको छ। चाहिँ प्रतिष्ठानको जग्गा एरिया हो। यो माथि पनि उता पनि छ प्रतिष्ठानको जग्गा।
माथि सिमदिनेम पनि प्रतिष्ठानको। हालाम चाहिँ हाम व्यापारी। ए यो कार्यक्रम अनि स्टेज रहेछ। ल अब फर्कौँ हामी पनि। अघि नै भिजिट गरिसकेको, फेरि यहाँ आमाजीलाई घुमाउन ल्याएको छु प्रतिष्ठानकै जग्गामा। सबैतिर एकपटक सरसर्ती आमालाई घुमाउनु पर्यो। आमाजी घुम्दै हुनुहुन्छ। स्यान तल पुगिसक्यो, काम धमाधम हुँदैछ।